त्यो भिडियोहरू हाल्यो यताउता भनेर चाहिँ ट्राफिक सर, पुलिस सरहरू चाहिँ अलिक रिसाइरहनु भएको रहेछ। अनि मलाई कराइरहनु भएको थियो, यस्तो भिडियोहरू नहाल यताउता भनिरहनु भएको थियो। अनि त्यही भएर चाहिँ मैले भिडियो हाल्न छोडिदिएको साथीहरू। म यिन यो किन सेलायो यताउता भिडियो हालेन अब भन्नुभयो होला हजुरहरूले होइन।
मेरो भिडियो हेर्छ?
हजुर?
मेरो भिडियो हेर्छ? मलाई कहाँबाट चिन्या भन त?
हजुर?
मलाई कहाँबाट चिन्या?
त्यो भ्लग हेरेको थिएँ अनि त्यो टिकटकतिर तपाईँदेखि अनि
सब हिलो छ्यापिदिन्छ बिस्तारै बिस्तारै। भोसडीके उता चाहिँ पानी परिरहेछ, यता चाहिँ घाम लागिरहेको रहेछ है। धन्न आएको ठिकै भएछ, पानी पऱ्यो भनेर नआएर बस्यो भए त्यस्तै हुँदो रहेछ उता।
हेलो एन्ड नमस्ते guys, welcome back to my channel RG Rider Vlog। चाहिँ हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, म एकदम सन्चै आराम छु नै भनौँ अब है। अनि साथीहरू आज चाहिँ म चाहिँ राइड निस्किन लाग्यो। आज शनिबार हो है, आज शनिबार, आज म राइड निस्किन लाग्यो। तर राइड आज मेरो कहाँ हुन्छ मलाई थाहा छैन है। काठमाडौँसम्म जान्छु, त्यहाँ केटाहरू भेटिन्छ। अनि अहिले अब कता जान्छु के हुन्छ के गर्छु मलाई पनि थाहा छैन, अब गएपछि थाहा हुन्छ अहिले है। अनि धेरैजनाले मेरो केसको बारेमा सोधिरहनु भएको थियो है, केस के भयो केस के भयो, मान्छे समात्यो समातेन यताउता भनेर धेरैजनाले सोधिरहनु भएको थियो। अनि फेरि मैले युट्युबमा भिडियोहरू नै हालेको थिइनँ क्या, यो के भयो कसो भयो भनेर युट्युबमा भिडियो नै हालेर हिँड्छ, म यादै नगरेको। अनि अर्को कुरा चाहिँ मलाई उता पुलिस सरहरूले कराइरहनु भएको थियो कि भिडियोहरू नहाल भनेर के। अब हुन्छ नि त, मैले यता गयो यसो गऱ्यो उसो गऱ्यो यहाँ यहाँ गयो भनेर हजुरहरूलाई अपडेट दिइरहेको थिएँ नि त मैले भिडियोहरू हालेर। अनि त्यो भिडियोहरू हाल्यो यताउता भनेर चाहिँ ट्राफिक सर पुलिस सरहरू चाहिँ अलिक रिसाइरहनु भएको रहेछ। अनि मलाई कराइरहनु भएको थियो, यस्तो भिडियोहरू नहाल यताउता भनिरहनु भएको थियो। अनि त्यही भएर चाहिँ मैले भिडियो हाल्न छोडिदिएको साथीहरू। म यिन यो किन सेलायो यताउता भिडियो हालेन अब भन्नुभयो होला हजुरहरूले होइन। म चाहिँ त्यही भएर चाहिँ भिडियो हाल्न छोडेको। अब भन्छ नि बोले पनि आफै नराम्रो, नबोले पनि आफै नराम्रो भने जस्तै है। केही बोलाउँ पनि मलाई नराम्रो बनाइन्छ, नबोलाउँ पनि मै नराम्रो बनाइन्छ, छ्या साइको बनाइरहेको छ म त। त्यही भएर चाहिँ मैले भिडियो हाल्न छोडेको साथीहरू है। आज काठमाडौँ जान लागेको केटा, यस्तो पानी परिरहेको छ, पानी पो छिटो यार, बिहानदेखि पानी परिरहेको थियो, अब धुमधाम छ, पानी परिरहेको छ, अब के हुन्छ थाहा छैन है। अनि आज सायद म काठमाडौँ जान्छु, उतै बस्छु होला। अनि आज त्यहाँ उता भक्तपुरमा रेस सेस के भनेको थिएँ, अब पानी पऱ्यो, अब रेस सेस अब के होला र, अस्ति नै पनि पानी पऱ्यो भएर क्यान्सल भएको थियो। अब के हुन्छ थाहा छैन, कता जान्छु के गर्छु केही थाहा छैन है म चाहिँ। त्यही हो साथीहरू, मैले भिडियोहरू नहालेको कारण चाहिँ त्यही हो, नहाल्नुको कारण त्यही हो, ट्राफिक सरहरूले गाली गरिरहनु भएको थियो होइन। अब केही बोलेर हालौँ, केही अपडेट दिउँ, तैँले यस्तो यस्तो भिडियो हालेर चाहिँ आऊ भनिदिनु, मलाई उल्टो गाली गरिदिन्छ, मलाई नराम्रो भनिदिन्छ। त्यही भएर मैले भिडियोहरू सिडियो हाल्न छोडिदिएँ, त्यो विषयमा भिडियो बनाउनु छोडिदिएँ क्या। त्यही हो साथीहरू, अलिअलि चाहिँ दिइरहेको हुन्छु, अलिअलि अपडेट दिइरहेको हुन्छु, के भयो कसो भयो। मान्छे चाहिँ समातिसकेको छ है, धेरैजना सोधिरहनु भएको थियो मान्छे समात्यो समातेन, मान्छे समातिसकेको छ। मान्छे लगभग आज कति भयो भने 9 दिन 10 दिनै भयो क्यारे मान्छे थुनिरहेछ। चिसो खोरमा बसिरह होला अहिले, मजा आएर होला होइन, पिट्न पो सहिलो हुन्छ त होइन, चिसो खोरमा सुतिरह होला नि त अहिले। त्यही साथी अब म निस्किन्छु, पानी परिरहेछ, ठुलो पानी पर्ला, के हुन्छ कसो हुन्छ थाहा छैन, अब निस्किनु पर्ने हुन्छ। बाइक कुरा होइन, म भ्लगमा कुरा गर्दै जाउँला त। ल
ल केटा म चाहिँ निस्केको। धुलिखेलको बाटो कहिलेसम्म बन्द हो? सबजना यताबाट निस्किनुपर्छ अहिले त। ओइ माइको पेडल छैन, पेडल हालौँ अनि निस्किन्छु है म चाहिँ। एक लट पेडल हालौँ अनि सरासर जानुपर्ने हुन्छ। आज त रेस सेस अब के हुन्छ त आएन यार, पानी परेछ, रातभरि पानी परेछ। अनि अब उता पानी परेको छ नि, यहाँ चाहिँ रोक्यो अघिबाट, अघि पनि परिरहेको थियो फ्यास फ्यास, रोकिन्छ रोक्यो, के हुन्छ। ल केटा तेल पनि हालिदियो अनि यता आइयो, म पछाडिबाट आएको। पानी नपर्दै हुन्थ्यो, पानी छिटाउनु त छिट्टाइरहेछ अलिअलि, सायद नपर्ला कि, किनकि रातभरि पनि परेको छ पानी, सायद नपर्ला। यहाँ रेनकोट त बोकेर आएको छु, पानी पऱ्यो भने रेनकोट लाउने हो, केही छैन।
आज शनिबार हो नि त, शनिबार त मेरो राइड हो, डेली छुट्दैन, कहिले कता कहिले कता। अनि आज शनिबार, त्यही भएर निस्किदिएको राइड काभ्रे। होइन होला,
हो।
मेरो फ्यान हो।
हो।
ल हात मिलाउनु त। के भएको तिम्रो हात?
भाँचेको।
हो, यता आऊ न, यता आऊ। मेरो बिग फ्यान हो दुईजना। आम्मा, नाम के हो तिमीहरूको?
रोहित।
रोहित। उसको कहाँ यहीँ बस्ने हो? ए, मलाई चिन्छ? मेरो भिडियो हेर्छ?
हजुर।
मेरो भिडियो हेर्छ? मलाई कहाँबाट चिन्यो भन त?
हजुर।
मलाई कहाँबाट चिने?
त्यो भ्लग हेरेको थिएँ अनि त्यो टिकटकतिर तपाईँलाई अनि।
त्यो पिटाइ खाएको भिडियो हेऱ्यो कि क्या हो?
हजुर, होइन।
ल म जान्छु ल, ल बाई गरिदेऊ नि त।
भ्लग बनाएर हो।
भ्लगमा आइरहेको छ हेर ल। ल बेलुका आउँछ हेर ल। ल फ्यानहरू भेटिन्छ केटा हो, गाह्रो छ। बाटोको हालत चाहिँ यस्तो छ है। मेरो गोप्रोमा फेरि चार्ज पनि रहन्छ, मैले चार्ज नै गरेको थिएन है। अनि एक्स्ट्रा ब्याट्री थियो, ब्याट्री अहिले भर्खरै चेन्ज गरेको, ब्याट्री सकेर ब्याट्री चार्जै रहन्छ। अनि भिडियो आफै रोकिरहेको क्या, ब्याट्री चेन्ज गर्न लाग्यो, त्यो भाइहरू आइदिएर बिग फ्यान गर्दै होइन होला। बाटो यस्तो छ है, पुरै हिलो। अब यताको बाटो त्यस्तै हो, सिधा अगाडितिर गएर भेटौँला है त। आम्मा डेन्जर आइरहेछ त पानी त, आज रातभरि नै परेको थियो पानी पनि। ओइ खुट्टा उचालो है डुबिन्छ, ओइ पुरै डुब्दो रहेछ मामफुली। हैट, यहाँ अलिकति चाहिँ यस्तो बिग्रिएको कि बाटो, ए धुलखेलको बाटो बन्द गरिदिएर सबजना यतैबाट आउँछ कि अहिले, त्यही भएर नि बाटो पनि त्यस्तै, हिलो त्यस्तै, फेरि सबै यतैबाट आइदिन्छ। अनि यस्तो छ हिलो, टट बाफ्रे बाटो लास्टै हिलो छ यार, केही छैन अब थोरै हो है, सब हिलो छ्यापिदिन्छ बिस्तारै बिस्तारै। हिलो भएर त केही भएन, पानी चाहिँ नपर्दोस् क्या, त्यति हो। सोलाटो चिप्लेर उत्तानो पऱ्यो भने छैन। रातभरि पानी परेर त यहाँ त ठुलो बाढी आउनु पर्ने, आएको रहन्छ हो कि आएर घट्या हो कि आएको छैन जस्तो। पानी पऱ्यो कि यहाँ ठुलो बाढी आउँछ कि। जाडो महिना जस्तै पुरै हुस्सु छ त, माथि माथि चाहिँ पुरै हुस्सु लागिरहेछ। रातिको पानी चाहिँ हुस्सु नै हुस्सु छ। म बनेपा निस्किनु लागेको केटा हो है। अनि अहिले चाहिँ बाइकमा प्रब्लम दियो मेरो, अगाडि बेरिङ गएको जस्तो लाग्यो मलाई चाहिँ है। पुरै अगाडि टायरबाट खडाक खडाङ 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 आवाज आइरहेछ क्या, पुरै पुरै आवाज दिइरहेछ, कस्तो नमजाको। अब यहाँ क्यामेरा चाहिँ सुनेको छैन होला, पुरा खडङ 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 आवाज दिइरहेछ क्या। अनि त्यहाँ बेरिङ गएको जस्तो, त्यहाँ अगाडि गएर हेर्नु पऱ्यो एकपल्ट, बेरिङै गएको हुनुपर्छ। पछाडि के उता चाहिँ पानी परिरहेछ, यता चाहिँ घाम लागिरहेको रहेछ है। धन्न आएको ठिकै भएछ, पानी पऱ्यो भनेर नआएर बस्यो भए त्यसै हुँदो रहेछ। उता चाहिँ पानी परिरहेछ सिमसिम, यता चाहिँ घाम लागिरहेको रहेछ। अनि यहाँ टायरको बेरिङ गएको जस्तो लाग्यो, फेर्ने भने बेरिङ सेरिङ नै फेरेन, अहिले उता काठमाडौँतिर निस्केर अहिले यतै फेरौँला भन्ने भयो, त्यही भएर फेरिन है, अहिले फेरौँला अगाडि काठमाडौँतिर गएर। आज शनिबार यसो रेस सेस छ भन्थ्यो, त्यो अब्सट्याकल च्यालेन्ज के भन्ने रेस भक्तपुरमा भन्थ्यो, केटाहरूले बोलाएको थियो, बोलाउनु त अलि अगाडि गएर अहिले फोन गर्छु एकलट, केटाहरू गयो भने म नि गइदिन्छु एकछिन यसो हेरौँ। हामीले नि खेल्न मिल्छ भन्थ्यो साथीले, म फर्म भरिदिन्छु भन्थ्यो, अब भरे भए खेलाउँला, के हुन्छ ठेगानै छैन, हेरौँ, जान पनि सक्छु नजान पनि सक्छु, ठेगान छैन। अब अलि अगाडि जान्छु, त्यहाँदेखि फोन गर्छु त्यहाँ। भर्खर केटाहरूलाई फोन गरेको थिएँ, अनि रेस त बन्द छ अरे, बन्द छ भन्यो है, किनकि पानी परेको थियो नि त, पानी परेर चाहिँ
बन्द भयो अरे, किनकि त्यो त्यहाँ चिप्लिने लड्ने हुन्छ क्या पानी परेपछि, अनि त्यही भएर बन्द गरे अरे। अब फेरि अर्को शनिबार, अस्ति नै पनि पानी पऱ्यो भएर बन्द गरिदिएको थियो, अर्को शनिबार भनेको थियो, यो शनिबार पनि पानी पर्यो बन्द भयो। अनि अब फेरि अर्को शनिबार चाहिँ अब के भन्ने, ठिकै छ केटा हो। अब नेक्स्ट शनिबार चाहिँ फेरि।
ल सो गाइज, म चाहिँ यहाँ आइसक्यौँ। बाइक यहाँ छ है, बाइकको बेरिङ फेर्न लाग्यो। बाइक यहाँ छ, यसको अगाडिको बेरिङ गएछ, अगाडिको बेरिङ गएछ, बेरिङ फेर्ने अनि त्यहाँ पानी हान्नु पऱ्यो, हिलो हिलो भयो। अहिले म यहाँ क्याफेमा छु है, यहाँ क्याफेमा बसिरहेको छु। अब यसो खाजा खानु पऱ्यो हल्का, त्यहाँ बाइक बन्छ। अलि बिस्कुट बसेर भोक त अलि लगाएर हो, अगाडि भेटौँ ल।
ल साथी, ओइमा अम्पुली कत्रो खाल्टो पो रहेछ, टट्टी नदेख्दिर। ल साथीहरू, म चाहिँ निस्केको, त्यहाँ क्याफेमा एकछिन बसेँ, खाजासाजा खाएँ, बाइक पनि पानी हानेँ, अगाडिको बेरिङ फेर्न लगाएँ। पुरै अगाडिबाट आवाज आएर थियो कि खल्टा खट्टा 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 आवाज आएर त बेरिङ लास्टै भइसकेको छ, फुट्ने बेला भइसकेको रहेछ। अनि बेरिङ पनि फेरिदिएँ। अब यहाँबाट सिधै म माकलबारी निस्किन्छु। त्यहाँ अहिले खोइ हेरौँ, त्यहाँ एक दुईजना साथीहरू निस्किन्छ होला, आउँछु भनेको छ। अनि कतै यसो घुम्न जान्छु, आज काठमाडौँतिरै बस्छु, होटलतिरै बस्छु, भोलि बिहान फर्किन्छु है। कता कता जान्छु सबै भिडियोहरू म देखाइहाल्छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। त्यही है, नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, नयाँ नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। म बल बल भ्लगहरू लिएर आउँछु, हेर्दै गर्नु होला साथीहरू। त्यही नै हो। यहाँ सातो बाटो आइपुग्नु लाग्यो, कोटेश्वरबाट यता आयो। अघि उतापट्टि चाहिँ पुरै पानी परिरहेको थियो है, पानी डेन्जर परेर ऱ्याङकोट झिकेर ऱ्याङकोट लगाएको, अनि यतासम्म आयो। पानीमा मैले भिडियो पनि गरिनँ किनकि गोप्रो फुटेको नि त, अनि गोप्रो फुटेको कारणले गर्दा मैले भिडियो सिडियो गरिनँ। अब गोप्रोमा पानी छिर्छ, अनि त्यो भएर भिडियो नगरेको मैले चाहिँ। अब अहिले अगाडि यस्तो बवाल देखाएँ, पुरै हरियाली, रोड बवाल देखिरहेछ। म कहाँ हिँडेँ मलाई थाहा छैन है केटा, कुन बाइक हो यो, म कहाँ हिँडिरहेको छु मलाई थाहा छैन। म त स्वयम्भूतिर आइदिएँ है केटा हो, त्यहाँबाट भित्रभित्र छिरेर यता माथि स्वयम्भूतिर आइदिएको। एकछिन यसो डुल्छु अनि अहिले उता बस्छु। कस्तो घाँटी समात्यो यार मेरो, च्याप्प भयो घाँटीमा। ओइ मामफुली खाल्टो पो रहेछ, मङ्की। बाफ्रे, के विधि हो फोटो खिच्ने मान्छे। म कहाँबाट कहाँ आइपुगेँ, कहाँबाट कहाँ आइपुगेँ मलाई थाहा छैन है। भित्रभित्र छिराएर कहाँबाट कता निकाल्थेँ, कताबाट कता निकाल्थेँ। बाफ्रे, के विधि प्याक। आपापा, पार्किङै छैन जस्तो। केटा म अहिले कपनमा आइपुगेँ है। म कहाँबाट कहाँ पुगिसकेँ, कहाँबाट कहाँ पुगिसकेँ मलाई थाहा छैन। पानी परेर काहीँ पानी पर्ने, काहीँ रोकिने, काहीँ पर्ने, काहीँ रोकिने भएर कहाँबाट कहाँ, कहाँबाट कहाँ पुगेँ है म। अघि स्वयम्भू पुगेको थिएँ, स्वयम्भूबाट फेरि अहिले चक्रपथ हुँदै कपन हुँदै यहाँ अहिले कपनतिर आइपुगेको छु। लास्टै भोक लाग्यो, मस्त जान लाग्यो खाजा खानलाई, यहाँ माथि अगाडि जान लाग्यो। अनि त्यही हो, पानीले गर्दा भिडियो पनि राम्रोसँग बनाउनु पाएन, कहिले कता कहिले कतै। यहाँ नि पानी परेर रहेछ, यता चाहिँ पानी रहन्छ, अब योभन्दा यता पानी छैन, उतापट्टि पानी थियो। यस्तो छ, पानी काहीँ परेको काहीँ परेको छैन। पानीले गर्दा बिजोग बनायो। भिडियो नि के जस्तो भयो होला आज। अय्या
अहिले चाहिँ चाबेलमा छु म चाहिँ, देख्न सक्नुहुन्छ है चाबेल यो भयो, चाबेलको ओह्रालो। पानी डेन्जर परेर अनि भिडियो सिडियो राम्रो गर्न पाएन केटा हो।
यस्तो बादल लगाइरहेछ, पानी भर्खर भर्खरै रोकेको, एकैचोटि स्वयम्भूतिर पुगेको थियो, त्यसपछि कता पुग्यो, कहाँबाट कहाँ पुग्यो, कहाँबाट कहाँ पुग्यो, कहाँबाट कहाँ पुग्यो, केही पनि थाहा छैन। पानीले गर्दा भिडियो राम्रो गर्नु पाएन, यस्तै यस्तै भयो। त्यही हो, अब नेक्स्ट भ्लगतिर भेटौँला भोलिको भ्लगमा। आज यहीँ बस्छु म, एक्लै छु है, होटलमा छु, हाम्रो बाइकहरू तल छ। अर्को भ्लगतिर भेटौँला। जय नेपाल। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है।